यो गुलेरिया नगरपालिका 3 खैरीकी पार्वती चौधरीले व्यावसायिक रूपमा गरिएको फूलखेती हो। पार्वती चौधरी पछिल्ला 4 वर्षदेखि 1 बिघा जमिनमा फूलखेती गर्दै आउनुभएको छ। तिहार नजिकिँदै गर्दा विभिन्न ठाउँहरूबाट फूलको माग बढेपछि उहाँ अत्यन्तै उत्साहित देखिनुहुन्छ।
हाम्रो बर्दिया मात्रै नभएर बर्दियाभन्दा बाहिर धनगढी, टिकापुर, त्यसपछि बाँके, यता नेपालगञ्ज। फोन त हामीलाई बुटवलदेखि पनि आइरहेको छ, तर अब त्यति टाढा चाहिँ पठाउन सकिँदैन भनेर हामीले त्यताको चाहिँ अर्डर लिएको छैनौँ। कोहलपुर, नेपालगञ्ज, त्यसपछि टिकापुर, धनगढी र हाम्रो यहाँ यो बर्दियाको त छँदैछ। त्यति ठाउँहरूबाट चाहिँ अर्डर आइरहेको छ, राम्रो छ यो वर्ष।
फूल खेतीले बर्दियामा रोजगारीका अवसर बढाएको र गाउँको सौन्दर्य पनि थप आकर्षक बनाएको छ। यस वर्ष थाइल्यान्डको टेनिस बल र मखमली जातका गरी दुई प्रकारका फूलखेती गरिएको छ। फूलखेतीले गाउँलाई नयाँ पहिचान दिएको र सबैलाई प्रेरणा मिलेको गाउँका छिमेकीहरूको भनाइ छ।
समाजको चाहिने दृष्टिकोण हजुरको एकदम राम्रो छ। यसमा विभिन्न ठाउँबाट भिडियोहरू खिच्ने, टिकटक बनाउनेहरू अनि यहाँ आउने गर्नुहुन्छ। उहाँले चाहिँ मनोरञ्जनको एउटा साधन पनि बनेको।
बाहिरको मान्छे पनि आउँछन् फुल लिन, यहाँ घरभित्रै पाइराखेछन्। अरू हामीहरूलाई पनि गाउँ बस्तीलाई राम्रो देखिन्छ यहाँको राम्रै। अब हामी पनि लिन आउँछन् यही फुल त। अनि कसै कसैले भाइले अब काम गर्दाखेरि रोजगारी पनि पाइराखेछन्।
फूल खेतीबाट आत्मनिर्भर र सौन्दर्य दुवै बढ्दै गएका छन्। वरिष्ठ कृषि प्रशिक्षक कृष्ण प्रसाद भूषालका अनुसार प्रत्येक वर्ष भारतबाट आयात हुने लाखौं मूल्यका फूलहरू अब नेपालमै उत्पादन हुन थालेको उत्साहजनक सङ्केत रहेको बताउनुभयो।
सर्वप्रथम किसानले राम्रो प्रजाति युज गर्नु पर्यो र अर्को चाहिँ हाम्रो भारततिरबाट पनि फुलहरू धेरै आयात हुने भएको हुनाले चाहिँ यो बेलामा चाहिँ हामी आत्मनिर्भर भएर हामीले राम्रोसँग उत्पादन गऱ्यौँ भने चाहिँ हाम्रो त्यहाँबाट आयात यदि कम गऱ्यौँ भने चाहिँ हामीले यहीँको उत्पादनलाई चाहिँ बढी मात्रामा चाहिँ जोड दिएर किसानहरू पनि फुलमा आत्मनिर्भर हुन सक्ने देखिन्छ।
बर्दियामा सुरु भएको फूलखेती अहिले व्यावसायिक आत्मनिर्भरतर्फ अघि बढ्दै गएको छ। कृषक पार्वती चौधरी जस्ता किसानको प्रयासले बर्दियालाई फूल उत्पादनका लागि सम्भावनायुक्त जिल्लाको रूपमा चिनाउँदै लगेको छ। उमेन्द्र थापा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बर्दिया।